गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन फुलपाती सांस्कृतिक शोभायात्रा साथै नेपालीहरूको महान चाड दशैं यस वर्ष कोभिड-19 महामारीको कारण सामान्य रूपले मनाउने तथा सरकारद्वारा जारी गरिएको कोभिड-19 नियमहरूलाई पालन गरेर मनाइने फुलपाती सांस्कृतिक शोभायात्रा आयोजक समितिले सम्पूर्ण पहाडवासीलाई अपिल गरेका छन्। फुलपाती सांस्कृतिक शोभायात्रा दार्जिलिङ गोर्खा रङ्गमञ्च भवन परिसरबाट बिहान 10 बजे सुरु गरेर रबर्टसन रोड हुँदै क्यापिटल परिसर भएर चौरस्तामा पुगी अन्त गरिने आयोजक समितिका पक्षबाट सचिव पुरन थामीले आज दार्जिलिङ रङ्गमञ्च भवनमा एक पत्रकार सम्मेलन आयोजना गरेर बताएका छन्।
एकछिन ल।
नमस्कार। आज हामी यहाँहरू समक्ष पुनः एकचोटि गोर्खा जातिको हाम्रो महान चाड बडा दशैं अनि फुलपातीको बारेमा यहाँ समक्ष केही जानकारी साझा गर्नको निम्ति उपस्थित भएका छौँ। र यहाँहरूलाई विदित भएकै कुरा हो, दार्जिलिङमा फुलपाती सांस्कृतिक शोभायात्राको धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक महत्त्व बनेको छ। र धेरै सालदेखि यो फुलपाती सांस्कृतिक शोभायात्रालाई भव्यताको साथ दार्जिलिङमा मनाउँदै आइरहेको छ। तर यस वर्ष यो कोभिड-19को वैश्विक महामारीको कारण सम्पूर्ण विश्वभरिका देशहरू नै प्रभावित बनेको पनि छ। र यसै कुरालाई पनि मध्यनजर राखेर विभिन्न आयोजनहरू, सरकारको प्रोटोकलहरू, सरकारद्वारा निर्देशित प्रोटोकलहरूलाई मान्य गर्दै धेरै कम मात्रामा आयोजन गर्ने गरिएको छ भने दार्जिलिङमा पनि हामीले यस वर्षको फुलपाती सांस्कृतिक शोभायात्रा जो भव्यताका साथ अघिल्लो वर्षहरूमा हामीले मनाउँदै आइरहेका थियौँ भने यस वर्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभाग साथै फुलपाती सांस्कृतिक शोभायात्रा आयोजन समिति दार्जिलिङको पहलमा कोभिड-19को यो वैश्विक महामारीको जुन प्रोटोकल छ, सरकारी प्रोटोकल, यो प्रोटोकललाई मान्य गर्दै, यो प्रोटोकललाई मध्यनजरमा राखेर हामीले छोटो रूपमा, कम्ती रूपमा योपालि मनाउनै पर्ने यो हाम्रो एउटा सांस्कृतिक परम्परा भएको कारणले गर्दा यसलाई हामीले चट्टै छोडेर नमनाउनु पनि सकेनौँ। तथापि धेरै विचार विमर्श गरे पश्चात हामीले यसलाई साधारण रूपमा यस वर्ष मनाउने निर्णय गरेका छौँ। र यस विषयमा हामीले जति पनि सङ्घ संस्था, जात गोष्ठीहरूले अघिल्लो वर्षदेखि नै भाग लिएर आइरहेका थिए, उहाँहरूको प्रतिनिधिहरूसित पनि हामीले एउटा सभा गऱ्यौँ। सभा गरेर उहाँहरूको पनि हामीले सहमति लियौँ र सहमति लिए पश्चात साधारण रूपमा मनाउने नै तय गरेको छ। र यसबारेमा जति जानकारी यहाँहरूलाई अब हामी यस वर्षको यो फुलपाती सांस्कृतिक शोभायात्रा म अघि नै भनिहालेँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभाग साथै फुलपाती सांस्कृतिक शोभायात्रा समितिको संयुक्त तत्वावधानमा आयोजन भइरहेकोले गर्दा र यस फुलपातीको बारेमा यस वर्षको निकालिने फुलपाती शोभायात्राको जुन रुट छ, हामीले एकदमै कम्ती गरेका छौँ। र यसमा ट्राफिकलाई पनि हामीले मध्यनजरमा राखेका छौँ भने यो जुन अहिलेको महामारीको यो जुन सङ्क्रमणको यो अवस्था छ, यसलाई पनि मध्यनजरमा राखेका छौँ। र यसबारेमा कसरी फुलपाती शोभायात्रा निकालिनेछ, योपालि कहाँबाट निकालिनेछ, कति बजी निकालिनेछ अनि कहाँ यसको हामी अन्त गर्नेछौँ, यसबारेमा हामी समक्ष फुलपाती आयोजन समितिको पक्षमा पुरन थामी भाइ हुनुहुन्छ र यहाँले यसबारेमा जानकारी दिनुहुनेछ।
नमस्कार। सबैलाई हामी आज यस प्रेस मार्फत जानकारी दिन लागिरहेका छौँ र यस वर्ष फुलपाती हामीले एकदमै साधारण र सामान्य रूपमा मनाउने हामी आयोजक समितिले निर्णय गरेको हुनाले यस वर्षको फुलपातीको आरम्भ यस गोर्खा रङ्गमञ्च भवनको प्राङ्गणमा बिहान 10 बजी सुरु हुनेछ र यो शोभायात्रा बिस्तारै यहाँ रोबर्टसन तल रोड भएर गएर क्याभिन्टसको माथि नेहरू रोड भएर गएर अन्तमा चौरस्तामा गएर यसको अन्त हुनेछ। र यसमा जति पनि जात गोष्ठी, सामाजिक संस्थाहरूले भाग लिनुहुन्छ, तपाईँहरूलाई हामी आयोजक समितिकोबाट, म सचिवको हैसियतबाट रिक्वेस्ट गर्न चाहन्छु र अहिलेको वर्तमान वैश्विक महामारी कोभिड-19लाई एकदमै ध्यानमा राखेर चाहिँ तपाईँहरूले 10 वर्ष उमेरको मसिनो नानीहरूलाई होइन, हामीले 18 वर्षदेखि माथिको र 60 वर्षदेखि मुनिको तपाईँहरूको सदस्यहरूलाई मात्र यसमा एकदमै कम्ती रूपमा यस फुलपाती शोभायात्रामा सामेल गराइदिने हामी निवेदन गर्दछौँ। र फुलपाती शोभायात्रा आरम्भ गर्दाखेरि जति पनि अंशग्रहण गर्ने जात गोष्ठी, सामाजिक संस्थाहरूले आफ्नो आफ्नो भोलिन्टियर लगाएर आफ्नो संस्थालाई प्रतिनिधित्व गर्नुपर्नेछ र 10 मिटरको एकदमै उहाँहरूले त्यो एउटा डिस्टेन्स राखेर, सामाजिक दूरत्व राखेर फुलपातीको यस शोभायात्रामा भाग लिनुपर्नेछ। र सबैलाई हामी रिक्वेस्ट गर्छौँ र हामीले पहिला नै एउटा मिटिङ बस्दाखेरि उहाँहरूसँग तय भएको हुनाले प्रत्येक सङ्घ संस्थाहरूले यो कोभिड महामारीलाई ध्यानमा राखेर उहाँहरूले आफ्नो आफ्नो संस्थाबाट चाहिँ भोलिन्टियरलाई ल्याएर खटाएको हुनुपर्छ। र पहिला विगत वर्ष जस्तै हामीले भइरहेको त्यो टाइपको एकदम यो क्राउड पाराले हामीले यो पालि गर्दैनौँ। एकदम सिस्टममा एउटा डिसिप्लिनलाई मध्यनजर राखेर र यो बिमारीलाई पनि अहिले कोभिड-19लाई पनि मध्यनजर राखेर एकदम सामाजिक दूरत्व चाहिँ हजुरहरूले सबैले रिक्वेस्ट हामीले डिस्टेन्स मेन्टेन गरिदिने हामी तपाईँलाई निवेदन गर्दछौँ। र यसमा चाहिने सामग्रीहरू जस्तै मास्कहरू भयो, अब सेनिटाइजरहरू, हामी त्यो एकदम त्यसको व्यवस्था पनि आयोजक समितिले मिलाएको छ। र कृपया तपाईँहरूले एकदमै हामीले तोकिएको समयमा आएर तोकिएको समयमा नै एकदम यसलाई हामीले सरकारले दिएको जुन चाहिँ दिशानिर्देशन छ कोभिड-19 बारेमा, यसलाई पूर्ण रूपमा सिरोपर गरेर सबैजनाले हामीलाई साथ र सहयोग दिएर यसपालिको फुलपाती 2020 को फुलपाती पनि एकदम हामीले एउटा सामान्य रूपमा भए पनि सफल पारिदिने हजुरहरूलाई हामी आयोजक समितिको तर्फबाट निवेदन टक्राउँछौँ।
र यहाँहरूलाई भर्खरै मात्र फुलपाती सांस्कृतिक शोभायात्रा आयोजन समितिको पक्षमा उसका सचिव भाइ पुरन थामीले जानकारी गराउनु भयो। यसमा अझै हामी के जोड्न चाहन्छौँ भने भाइले जुन मास्कको कुरा गरे, हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँहरूले सबैले नै यो मास्कको प्रयोग बिना चाहिँ यो फुलपातीमा सांस्कृतिक शोभायात्रामा अंश नगरिदिनु होला। हामीले पनि आयोजकवर्गको पक्षबाट सांस्कृतिक यो मास्क अनि सेनिटाइजरको व्यवस्था गरेका छौँ। तथापि यहाँहरूले पनि यो जुन सांस्कृतिक शोभायात्रामा अंशग्रहण गर्दा मास्कको अनिवार्य रूपमा नै प्रयोग गरिदिनु होला। र अर्को कुरा के छ भने विशेष यहाँहरूले यो जुन चाहिँ हेल्थ बुलेटिनहरू सरकारद्वारा जारी गरेको हेल्थ बुलेटिन अनि सरकारी खबरहरू यहाँहरूले पढिरहनु भएको छ, छापामा आइरहेको छ। र यो कोभिड-19 यो कोरोना भाइरसको सङ्क्रमण हाम्रो दार्जिलिङ पहाडमा पनि दिनहुँ बढिरहेको छ। र अहिले हाम्रो अघि हाम्रो बडा दसैँ पनि आएको छ, फुलपाती आएको छ, हाम्रो विभिन्न हाम्रो पर्वहरू आइरहेका छन्। र हामीले देख्छौँ बजारमा अनावश्यक रूपमा भिडभाड भइरहेको छ। र सरकारको पक्षबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट, जिल्ला प्रशासनको तर्फबाट हामीले घरिघरि यहाँहरूलाई अवगत गराउँदै आइरहेका छौँ। यो प्रकोपबाट बाँच्नको निम्ति आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने हामीले नारा पनि दिइरहेका छौँ। तथापि जस्तो प्रकारको हामीले यहाँ सहर बजारमा भिडभाड देखिरहेका छौँ, यो अति नै शोचनीय विषय भएर गएको छ। र हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट यहाँहरूलाई जनसाधारणलाई अनुरोध गर्न चाहन्छौँ, यो बडा दसैँ तपाईँ हाम्रो सबैको एउटा पारम्परिक पर्व, महान चाड हो, यसलाई मनाउनै पर्छ। तथापि यस वर्ष कोभिड-19 को जुन प्रोटोकल आएको छ, सरकारी नियमहरू आएको छ, यसलाई हामीले उचित रूपमा पालन गरौँ र अनावश्यक रूपमा सहर बजारतिर हामीले भिडभाड नगरिदिउँ र सक्दो आफ्नो घरमा नै हामीले यो महान चाडलाई मनाउँ भन्ने अनुरोध गर्छौँ। र यसबारे यहाँहरू सबै सचेत बनिदिनुहोस्, सबै गाउँ समाजलाई सचेत तुल्याइदिनुहोस्। हामी यहाँहरूलाई यही विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँहरू पनि सुरक्षित रहनुहोस्, हामी पनि सुरक्षित रहौँ, साथै हाम्रा घर परिवार समाजलाई पनि हामी सुरक्षित राखौँ। धन्यवाद।